हेलो, नमस्कार। म अधिवक्ता प्रितम तामाङ, पेसाले कानुन व्यवसायी। सधैँ चाहिँ आज पनि फेरि यहाँहरू समक्ष नयाँ कानुनी विषयका साथ उपस्थित भएको छु। आजको यस भिडियो अत्यन्त महत्त्वपूर्ण छ, किनभने आजको यस भिडियोमा म यहाँहरू समक्ष के पति एक्लैले मात्र चाहेर सम्बन्ध विच्छेद सम्भव छ कि छैन, अर्थात् पतिले चाहँदैमा डिभोर्स हुन्छ कि हुँदैन, यदि पत्नी चाहिँ डिभोर्स गर्न सहमत छैन भने यस्तो अवस्थामा पति एक्लैले मात्र डिभोर्स गर्न सक्छ कि सक्दैन भन्ने विषयमा आजको यस भिडियो केन्द्रित रहनेछ। तसर्थ आजको यस भिडियो अत्यन्त महत्त्वपूर्ण छ, ध्यान दिएर सुनिदिनुहोला। नेपालको कानुन मुलुकी देवानी संहिता 2074लाई हेर्ने हो भने केही निश्चित अवस्थाहरूमा पत्नीको मन्जुरी नभए तापनि पति एक्लैले सम्बन्ध विच्छेदको प्रक्रिया सुरु गर्न सक्ने अवस्थाहरू लेखिएको छ। जस्तै कानुन बमोजिम अंश लिई वा मानव छुट्टी भिन्न बसेको अवस्थामा बाहेक पत्नीले पतिको मन्जुरी नलिई लगातार 3 वर्ष वा सोभन्दा बढी समयदेखि अलग बसिरहेको अवस्था छ भने यस्तो अवस्थामा पतिले पत्नीको मन्जुरी नभए तापनि सम्बन्ध विच्छेदको फिरादपत्र प्रोसेस गर्न पाउने भयो। र यसै गरी अर्को अवस्था रहेको छ, यदि पत्नीले पतिलाई खाना लगाउन नदिएमा वा घरबाट निकाला गरिदिएमा पनि पतिले सम्बन्ध विच्छेदको प्रक्रिया गर्न सक्नेछ। यसै गरी अर्को अवस्था रहेको छ, यदि पत्नीले अन्य पुरुषसँग यौन सम्बन्ध राखेको ठहरेमा। र यसै गरी अर्को अवस्था रहेको छ, यदि पत्नीले पतिलाई अङ्गभङ्ग हुने कार्य गरेमा अथवा कुनै ठुलो शारीरिक वा मानसिक कष्ट हुने काम जाल प्रपञ्च गरेमा पनि सम्बन्ध विच्छेदको प्रक्रिया गर्न सक्नेछ। यी अवस्थाहरूमा पतिले सम्बन्ध विच्छेदको मुद्दा दायर गर्न सक्नेछ। तर यहाँहरूले ख्याल गर्नुपर्ने महत्त्वपूर्ण कुरा भनेको यी अवस्थाहरूलाई, यी आधारहरूलाई चाहिँ प्रमाणित गर्नुपर्ने हुन्छ अदालतमा, अर्थात् यहाँहरूसँग ठोस प्रमाण हुनुपर्ने हुन्छ। सम्मानित अदालतलाई विश्वास दिलाउन सक्नुपर्ने हुन्छ यहाँहरू अन्यायमा पर्नुभएको भनेर। मैले भनेको यी अवस्थाहरूमा पत्नीको मन्जुरी नभए तापनि पति एक्लैले डिभोर्सको प्रोसेस गर्न सक्नेछ। हवस् त, आजको यस भिडियो यहाँहरूले बुझ्नुभयो होला। धन्यवाद, नमस्कार।